सबैमा नमस्कार, म जीवछ उदासी आज लहान दर्पण खबर लिएर उपस्थित भएको छु। आजको विषय छ कमला नदीमा निर्माण भइरहेको, पुनर्निर्माण भइरहेको पुलको बारेमा। आज पनि एउटा आशा जगाउने काम भएको छ। भर्खरै नयाँ सरकार बालेन्द्र शाहको नेतृत्वमा गठन भएको छ। यो सरकार भाषण र आश्वासन होइन, काम गरेरै देखाउँछौँ। 100 दिनमा 100वटा काम सार्वजनिक गरेको छ। अब काममा ढिला सुस्ती होइन, अब काम सुरु हुन्छ। अब धेरै नियम कानुन देखाएर जनतालाई शास्ति दिने होइन, जनतालाई तुरन्त नागरिकलाई सेवा दिने भन्ने खालको जुन अहिले सरकारको प्रयास र अभ्यासहरू देखिएको छ, यसबाट जनतामा उत्साह देखिएकै हो। आज कमला नदीमा फेरि सिराहा निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद शिव शङ्कर यादव आज हुलाकी सडक निर्माणमा खटिएका इन्जिनियरहरू, विशेषज्ञ टोलीहरूलाई लिएर आज फेरि पनि कमला नदीमा निरीक्षण गर्नुभएको छ र यो कमला नदीको पुल पुनर्निर्माण कार्य चाँडै यथाशीघ्र असारभन्दा अगाडि कसरी यो सुचारू हुन्छ, बर्सातको समयमा धनुषा र सिराहा कमलाको वरिपरि रहेको स्थानीयहरूले अथवा दूरदराजका यात्रुहरूले भोगिरहेको शास्तिलाई कसरी कम गर्न सकिन्छ, समाधान गर्न सकिन्छ, त्यसको लागि फेरि पनि पहल लिएको छ। यो सकारात्मक कुरा हो। जेनजी आन्दोलनपछि सिराहा निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद बब्लु यादव अनि शिव शङ्कर यादव, सिराहा 1बाट निर्वाचित सांसद बब्लु कुमार गुप्ता र जेनजीका अगुवा पुरुषोत्तम यादवहरूको पहलमा जुन कमला नदीमा डाइभर्सन निर्माणको काम सुरु गरियो र पुल निर्माणलाई पुनर्निर्माणको कामलाई गति दिने काम अगाडि बढायो, त्यसलाई यो पटकको बर्सातभन्दा अगाडि सम्पन्न गर्नको लागि फेरि पनि उहाँहरूले जुन रुचि देखाउनु भएको छ त्यो धेरै त्यसलाई सकारात्मक रूपमा नै लिएको छ। र सिराहा 2बाट निर्वाचित मान्य शिवशङ्कर यादवले भन्नुभएको छ, अहिले मलाई प्रधानमन्त्री बालेन्द्र शाह र विभागीय मन्त्री सुनिल लम्सालजीलाई यो कमला पुलको बारेमा जानकारी गराएपछि उहाँहरूकै निर्देशनमा अहिले फेरि प्राविधिक टोली यहाँ खटाएको छ र कामलाई गति दिनको लागि हामी फेरि पनि लागि परेका छौँ, उहाँले बताउनु भएको छ। हो, अब धेरै आश्वासन जनतालाई मन पर्दैन, अब काम मन पर्छ, अब काम गरेर देखाउने बेला हो। धेरै आश्वासनले जनता आजित भएका थिए। कमला पुललाई पुल निर्माणकै लागि, हुलाकी सडक सुचारू गर्नैको लागि हाम्रो सिराहाको एउटा अभियानी वरिष्ठ लेखक रामरिझन यादवको पहलमा, नागरिक अगुवाहरूको पहलमा त्यहाँ धेरै अभियान चलाउनु परेको थियो, धेरै सङ्घर्ष गर्नु परेको थियो, सरकारलाई झकाउनु परेको थियो। कति प्रयास गर्दा त कमला पुल निर्माण भएको थियो। पुल निर्माण भएर उद्घाटन हुन 2-4 दिन बाँकी रहँदा आएको बाढीले कमलाको पुलको पाया भासिएको थियो। त्यो भासिएपछि अहिले पनि त्यहाँको आवत जावतमा कठिनाइ सिर्जना भएको छ। जे होस्, अब फेरि पनि सकारात्मक रूपमा पहल लिएको छ। यो पहललाई जिल्लावासी मध्य र सिँगै मधेस प्रदेश यो हुलाकी राजमार्गबाट जाने आउनेले सकारात्मक रूपमा लिएको छ र खुसीको सञ्चार भएको छ। यो सानो रिपोर्टसहित म जीवछ उदासी बिदा हुन्छु। धन्यवाद, नमस्कार।